है, त्यति पानी यो ढुङ्गै हो नि हैन?
ढुङ्गा असली असली। त्यहाँ एउटा ब्रदरलाई भनेर त्यो मेरो ट्रकमा त्यहाँ लु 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 हेर्नु, यताबाट हेर्नु क्यामेरा। लिम्बू गाउँतिर अनि त यसले हामीहरूलाई त डायमन्ड बन्नु आँटेको मान्छे छ, त्यो चाहिँ के अरे खानी ढुङ्गा बन्ने क्रम।
अलिक पछाडिबाट खिच्नु त, अझै पछाडि आउनु त।
हाम्रो पार्टी कार्यालय भवन बनिसकेको सन्दर्भमा कम्तीमा त्यो भव्य पार्टी कार्यालय बनिसकेको स्थानलाई थप ऐतिहासिक र गौरवपूर्ण कसरी बनाउन सकिन्छ भनेर विगत लामो समयदेखि हामीले अनौपचारिक छलफल गर्दै थियौँ। कमिटीको अध्यक्ष हुँदै गर्दा कुनै विनोद ढकालको पालामा हामीले केही कल्पनाहरू गर्न आरम्भ गरेका थियौँ। यो कार्यालयको भव्यता र यसको महत्तालाई कसरी अलिक फैलाव गराउने, कसरी यसलाई पार्टीको कार्यकर्ता र जनताको बिचको मन मस्तिष्कलाई हामीले नजिकबाट त्यसलाई स्मरण गर्न सकिन्छ, छुन सकिन्छ भनेर गर्दै गर्दा पार्टी कार्यालयमा पार्टी नेताहरूको प्रतिमा स्ट्याचु स्थापना गरेर जानुपर्छ भनेर अनौपचारिक हामीले आजभन्दा 4 वर्ष पहिला नै छलफल गर्दै थियौँ। अनेकन खालका हाम्रो बिचमा काम र व्यस्तताका बावजुद त्यसलाई हामीले साकार बनाउन सकेनौँ। पछिल्लो बेलामा हामी आइपुग्दै गर्दा हाम्रो पार्टी कार्यालय भवनको नाम मदन स्मृति भवन राखिएको सन्दर्भमा प्रतिमालाई कसरी प्रतिबिम्बित गर्ने, स्ट्याचु बनाउने कुरा केवल फगत औपचारिकताको निमित्त मात्र नभएर त्यो स्ट्याचु बन्दै गर्दा त्यसले देश र जनता र कार्यकर्ताको स्पन्दनलाई पनि छुन सकोस्, त्यसले कुनै प्रकारको एउटा अपिल पनि गर्न सकोस्। ऋषिकेश पोखरेलसँग बसेर हामीले अनौपचारिक छलफल गर्दै गर्दा यो पार्टी कार्यालय बनिसकेपछि तर हामीले स्थापना गर्ने प्रतिमा बनाउँदै गर्दा त्यो प्रतिमाबाट सिँगै देशको ध्यान आकर्षण कसरी गर्न सकिन्छ, यसलाई कसरी महत्त्व र ऐतिहासिक बनाउन सकिन्छ भनेर छलफल गर्दै गर्दा पार्टीका 3 नेताहरू जो हाम्रो पार्टीको लोगोमा पनि अङ्कित गरिएको छ, त्यो लोगो अङ्कित गरेको तस्बिरहरू स्ट्याचुको रूपमा प्रतिबिम्बित गरौँ भन्ने सहमतिबाट, सरसल्लाहबाट पार्टीका 3 नेताहरूको लोगो अङ्कित स्ट्याचु निर्माण गर्ने कुराको निष्कर्षमा हामी पुग्दै गर्दा आन्दोलनका शिखर पुरुष, नेपाली कम्युनिस्ट पार्टीको पहिलो प्रधानमन्त्री श्रद्धेय मनमोहन अधिकारी, पार्टीको महासचिव जननेता मदन भण्डारी को 3 पार्टीको नेताहरू लोगोको रूपमा जो अङ्कित भएको छ, त्यही अङ्कित भएको लोगोलाई हामीले प्रतिमाको रूपमा, स्ट्याचुको रूपमा स्थापित गरौँ भनेर हाम्रो बिचमा सहमति भए मुताबिक पार्टी नेताहरूसँग थप परामर्श गर्दै गर्दा हामी यो ठाउँमा पुगेका छौँ। र यो प्रतिमा बन्दै गर्दा खास गरेर हाम्रो पार्टीको नेता इरान राई, हाम्रो पार्टीको प्रदेश कमिटीको सदस्य बेलबारी नगरका मेयर साहब डिपी राई लगायत साथीहरूसँग अनौपचारिक छलफल गर्दै गर्दा यस्तो एउटा ढुङ्गाबाट खोजौँ, एउटै ढुङ्गाबाट हामीले 3टा नेताहरूको तस्बिरहरू अङ्कित भएको स्ट्याचु बनाऊँ भन्ने ठाउँमा पुग्दै गर्दा ढुङ्गा हामीले बेलबारीको इरान राईको पहल र प्रयत्नबाट लेटाङ नगरपालिकाका मेयर भूपेन्द्र लावतीसँग सहमतिबाट, उहाँको सौजन्यबाट यो ढुङ्गो प्राप्त भयो। र यसमा थप यसको कलाकारिताको सन्दर्भमा हाम्रो पार्टीकै साथी गणेश लामाको नेतृत्वमा बनेको तिनजनाको टिम छ। त्यो टिमले यो प्रतिमालाई आज यहाँ ल्याउने कुरामा सार्थक रूपमा परिणाम आएको छ। यसो गर्दै गर्दा यो प्रतिमा उठाएर त्यहाँ राख्न सकिन्छ, लान सकिन्छ, लानुपर्ने पनि आवश्यकता छ। तर यो प्रतिमा बन्दै गर्दा कम्तीमा अहिले मौजुदा हाम्रो उपस्थिति भएको जति नेताहरू यहाँ हामी भएका छौँ, तर यति नेताहरूको बिचमा बसेर यसको बारेमा थोरै छलफल होस्, यसमा अरू थप केही गर्न सकिन्छ, सच्याउन सकिन्छ, थप्न सकिन्छ, यसको बान्की कहीँ मिलेको छैन भने त्यो बान्कीलाई पनि कसरी यसको तस्बिरमा अझ उतार्न सकिन्छ। हाम्रो पार्टीको पार्टी स्थायी समिति सदस्य, बागमती प्रदेशका इन्चार्ज गुरु बराल लगायतका नेताहरूसँग परामर्श गरेर आज हामी यहाँ आइपुगेका छौँ। मलाई पार्टीको अध्यक्ष ऋषि पोखरेलले मेरो केही सन्देशहरू तपाईँले त्यहाँ राखिदिनु होला भन्नुभएको छ। म उहाँको सन्देश राख्दै यो कार्यक्रमको निमित्त उपस्थित पार्टी स्थायी समितिका सदस्य बागमती प्रदेशका इन्चार्ज गुरु बरालको यहाँ उपस्थिति रहेको छ। पार्टी केन्द्रीय कमिटीको सदस्य जीवन घिमिरेको यहाँ उपस्थित रहेको छ। लेटाङको मेयर साहबहरूको यहाँ उपस्थित रहेको छ। पार्टी जिल्ला कमिटीको सल्लाहकार सदस्य सभापति ताराबहादुर काफ्लेको उपस्थित रहेको छ। पथरी शनिश्चरीको मेयर साहबको उपस्थित रहेको छ। पार्टी प्रदेश कमिटीका धेरै नेताहरूको उपस्थिति रहेको छ। पार्टी केन्द्रीय कमिटीका सदस्य युवराज बाँसकोटाको यहाँ महत्त्वपूर्ण उपस्थिति रहेको छ। मैले उहाँलाई हेरिरहेको छु। यो आजको महत्त्वपूर्ण भेला र उपस्थितिबाट तपाईँ सबै कमरेडहरूको महत्त्वपूर्ण सुझाव सल्लाह सहित यो प्रतिमालाई पार्टी जिल्ला कार्यालयको प्राङ्गणमा राख्नका निमित्त तपाईँहरू सबैको सहमति, अनुमति र तपाईँहरू सबैको सद्भाव र तपाईँ सबै कमरेडहरूको आफ्ना दृष्टिकोणसहित यसलाई सङ्कलित गरेर यसलाई वैभवपूर्ण ढङ्गको एउटा प्रतिष्ठालाई हामीले समाप्त गर्न गइरहेका छौँ। र त्योभन्दा अगावै यहाँ आएर यो जुन गरिमा र महत्त्वपूर्ण बनाउनु भएको छ, म सबै पार्टीको नेतागणहरू, यहाँ पार्टी स्थायी समिति सदस्य लगायत सबै उपस्थित नेताहरूको यसभित्रको महत्त्वपूर्ण ओनरसिप म्यान्डेट बनाएको छ, सबैको यसमा ओनरसिप छ भन्ने कुरा पार्टी जिल्ला कमिटीले उच्च सम्मान गर्न चाहेको छ। तपाईँहरू सबैको यहाँ सार्थक उपस्थित रहेको छ भन्ने कुराको मैले पार्टी जिल्ला कमिटीको तर्फबाट यो अपिल र अनुरोध गर्न चाहन्छु। र यसलाई मैले धेरै कुरा भन्न चाहन्न। पछि औपचारिक रूपले पार्टी जिल्ला कार्यालयमा यो प्रतिमा जति बेला स्थापना होला, पार्टी अध्यक्षले यसको अनावरण गर्नुहोला, त्यति बेला अर्को एउटा वैभवपूर्ण कार्यक्रम हाम्रो हुने नै छ। तथापि आज हामी यहाँ उपस्थित भएको सन्दर्भलाई पारेर मैले यति कुराहरू निवेदन गर्न चाहेँ। र यसमा यो प्रतिमा बनाउँदै गर्दा सुरुदेखि नै, प्रारम्भदेखि नै अथक प्रयत्न म इरान कमरेडलाई संक्षिप्तमा आफ्नो दृष्टिकोणहरू, यो बनाउँदै गर्दाका धारणाहरू, यसमा देखिएका कतिपय विषयहरूको सन्दर्भमा आफ्नो कुरा राखिदिनका लागि म आमन्त्रण गर्न चाहन्छु यहाँ। र खास गरेर खेम नेपाली कङ्ग्रेससँग अस्ति पनि हाम्रो अनौपचारिक यहाँ कुरा भएको छ, उहाँले केही कुराहरू सुझाव राख्नुभएको छ। यसलाई थप अलिकति राम्रो कसरी बनाउन सकिन्छ भनेर हाम्रो गणेश लामालाई उहाँले केही सुझाव राख्नुभएको छ। संक्षिप्तमा आफ्नो धारणा राखिदिनलाई इरान कमरेडलाई म आमन्त्रण गर्न चाहन्छु।
बाबुराम कमरेडले धेरै भनिसक्नुभयो, दुई तिनवटा बुँदा मात्रै म भन्न चाहन्छु। पहिलो कुरा, यो जे काम भयो यो अहिलेको शताब्दीमा हामीले गर्नुपर्ने महत्त्वपूर्ण कुरो हो। एउटा पार्टी, व्यवस्थित पार्टी, व्यवस्थित पार्टी कार्यालय र हामी सभ्य रूपमा अगाडि बढ्दै गरेको स्थानमा हामीले हेर्दाखेरि यस्तो प्रतिमाहरूलाई सम्मानित रूपमा राख्ने चलन छ। प्रतिमाको लागि मात्रै पनि एउटा हामीले सम्मान गर्ने त छँदैछ, त्यो पनि पर्यटनको क्षेत्र हुन सक्ने। अब यही प्रतिमा चाहिँ हाम्रो पार्टी कार्यालय विराटनगरमा राखेपछि त्यहाँ धेरैजना आउनुहुनेछ, चुप्पो लागेर चिया गफ गर्नुभन्दा दुई चारवटा फोटो खिच्नुहुनेछ र त्यसलाई चाहिँ सामाजिक सञ्जालमा लगाउनुहुनेछ, गाउँघरमा चर्चा परिचर्चा हुनेछ र यो एउटा मलाई राम्रो पक्ष मैले देखेको छु। दोस्रो कुरा भनेको हामीले यो कलाकारिताको सम्मान पनि गर्नुपर्दछ। हामी सर्जक हौँ, हाम्रो पार्टीले सिर्जना र सृजनशीलतालाई अत्यन्त प्राथमिकतामा राखेको छ। अब यहाँ गणेश कमरेड जिल्ला कमिटीको सदस्य स्वयं उहाँ पनि हुनुहुन्छ, त्यसरी नै शिव छाङ्सा राई हुनुहुन्छ र अर्को साथी कलाकार हुनुहुन्छ। उहाँहरूको कला अब विश्वव्यापी बन्छ, प्रचारात्मक दृष्टिकोणले बन्छ।
यो कुरा हामीले धेरैचोटि उहाँहरूलाई भनेका छौँ। तपाईँले अर्को एउटा कुनै ठाउँमा बनाउनु र जिल्ला पार्टी कार्यालयमा, केन्द्रीय पार्टी कार्यालयमा जुन हामी प्रतिमा राख्छौँ त्यसको महत्त्व, गरिमा र त्यसको आन्तरिक मूल्य धेरै माथि छ भनेका छौँ। आजको उपस्थितिले त्यो कुरा मलाई लाग्छ सानो भए पनि एउटा सङ्केत गरेको छ। अब यो बृहत्तर समय त अझै पनि बाँकी नै छ। र तेस्रो कुरा, यो ढुङ्गा सौजन्य हामीले खरिद गर्न सक्दैनौँ। लेटाङ नगरपालिकाको प्रमुख उपप्रमुख कमरेडहरू हुनुहुन्छ र त्यतिखेर हतार हतार भयो हामीलाई। त्यहाँको चाहिँ 2 नम्बर वडाको वडा अध्यक्ष कमरेडलाई पनि हामीले गरेको थियौँ, उहाँले भ्याउनु भएन। नगरपालिका प्रमुख हाम्रो चाहिँ कमरेड भूपेन्द्र लावतीलाई त्यहाँ हामीले बोलायौँ। उहाँ सबै काम छोडेर आएर हामीलाई हौसला दिनुभयो। यो जिल्ला पार्टी कार्यालयमा राख्ने प्रतिमा हो, हाम्रो त्रय अत्यन्त सम्मानित नेताहरूको यो चाहिँ प्रतिमा बन्ने भनेपछि उहाँले सहर्ष रूपमा के सहयोगहरू थप गर्नुपर्छ म तयार छु। यो यसको कुरा चाहिँ उहाँले एउटा सौजन्य चाहिँ लेटाङ नगरपालिका लेखियो भने राम्रो हुन्छ भन्नुभएको थियो, त्यो अनुसार यहाँ लेखेको छ र अझै लेख्न पनि म जिल्ला पार्टी कार्यालयलाई अनुरोध गर्दछु। र चौथो कुरा चाहिँ सरहरूसँग के सबै कमरेडहरूसँग के आग्रह गर्न चाहन्छु भने यो जे जति बनेको छ उहाँहरू कलाकारको दृष्टिकोणले उहाँहरूले भन्नुहुन्छ 90% चाहिँ अनुहार आयो भने यो पास हुन्छ ढुङ्गामा, शिलामा भन्नुहुन्छ। अब हामी 100% नै खोज्छौँ होइन। अब त्यसमा चाहिँ उहाँहरूले अहिले गणेशजीले पनि केही कुरा भन्नुहुन्छ थप कुरा, र एउटा कुरो बाबुराम कमरेडले भन्नुभएको कुरा चाहिँ गणेश कमरेडले पनि के बुझ्नु पऱ्यो भने बरु अरू 10 दिन लागोस् तर दुरुस्तै जस्तो बनाउने कोसिस गरियो भने कहिले के हुन्छ भने गुरु सर चाहिँ मलाई पढाउनु पनि भएको होइन, 6 7 8 यस्तोमा पढाउनु भएको, 10मा पढाउनु भएको, इको अर्थशास्त्रमा चाहिँ 100मा 100 आउँछ, गणितमा मात्रै 100मा 100मा आउँछ भन्यो भने हामीलाई भ्रम छ भन्ने मलाई लाग्छ। 100मा नआउने हो भने त्यो 100 पूर्णाङ्क हुँदैन। त्यसो गर्दा कलाकार साथीहरूले पनि के गर्नुपर्छ भने 100 ल्याउने प्रयत्न गर्ने, 90लाई के गर्नु पऱ्यो भने 90लाई चाहिँ अहिले ए मात्रै मानिन्छ, 90 कटाएर 91 पुगेपछि ए प्लस हुन्छ। त्यसो गर्दा 90मा नअड्क्यौँ, सकिन्छ भने 100 पुऱ्याउँ, नभए 99 98 पुऱ्याउँ भन्ने म आग्रह गर्दछु। तर पनि यहाँ हामीले सामान्य नजरले हेर्दाखेरि यो प्रतिमा राम्रो बनाउनु भएको छ, एकदम ठुलो मेहनत गर्नुभएको छ। उहाँले भनेअनुसार यो कान यता बनाउने जुन 3वटा एकै ठाउँ बन्ने यो एकदमै चर्को काम हो, किनकि मेसिन यहाँ जानु सक्दैन र धेरै मजाले उहाँहरूले फ्रिली जुन काम गर्नुपर्ने त्यो गर्नु सक्नु भएन। र अहिले तर जे जति बनाउनु भएको छ यो आकारमा यो अनुहारमा जुन ल्याउनु भएको छ त्यसको लागि म कलाकार साथीहरूलाई पनि धन्यवाद ज्ञापन गर्दछु। लेटाङ नगरपालिकाको प्रमुख कमरेडलाई र त्यहाँको साथीहरूलाई, लेटाङ सिङ्गो नगरपालिका परिवारलाई पनि ढुङ्गा सौजन्य र त्यो एउटा इतिहास बन्यो भन्ने मलाई लाग्दछ। त्यसरी नै कलाकार साथीहरूलाई पनि धन्यवाद ज्ञापन गर्छु। यो ल्याउनको लागि पछाडि पनि होला यसको काम, जिल्ला पार्टी कमिटीले के गर्ला र यो ल्याउनको लागि ट्र्याक्टर बिग्रिन्जेल, त्यसको डालो बिग्रिन्जेल चाहिँ सहयोग गर्नुभएको छ। वडा नम्बर 10 का चाहिँ नगर कमिटीका सदस्य र 10को इन्चार्ज समेत रहनुभएको कमरेड शङ्कर खड्का हुनुहुन्छ, उहाँको ट्र्याक्टर निःशुल्क दिनुभएको छ। पार्टी कमिटी र माथिल्लो कमिटीबाट आउनुभयो, बेलबारी नगरपालिकाको बासिन्दा भएको हैसियतले यो यद्यपि यो जिल्ला पार्टीको सम्पत्ति हो, तर यहाँ आउनुभएकोमा स्थानीयवासी भएको नाताले तपाईँहरू सबैजनालाई म यहाँ पार्टीको तर्फबाट पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै यसलाई पूर्णता दिएर चाँडो प्रतिस्थापन गरौँ भन्दछु। धन्यवाद।
जिल्ला कमिटी उपाध्यक्षज्यू, पार्टीका नेता कमरेडहरू, कार्यकर्ता, पार्टीको कार्यकर्ता, शुभेच्छु, सम्पूर्ण नमस्कार। यो काम चाहिँ कस्तो हो भने अलिक कठिन नै हो। ढुङ्गामा चाहिँ कलाकारहरूले लरतरको कलाकारले चाहिँ भनौँ ढुङ्गालाई चाहिँ आँट्दैन। यो चाहिँ कस्तो हुन्छ भने माटोको मोडेल फाइबर कास्टिङ भन्नेमा चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ दुईवटा अप्सन हुन्छ, टाँस्न पनि पाइन्छ, काट्न पनि पाइन्छ, घटाउन पनि पाइन्छ, बढाउन पनि पाइन्छ। अब यसमा चाहिँ के हुन्छ भने एउटा मात्रै अप्सन हुन्छ, खालि घटाउने काम हुन्छ। त्यो भएको कारणले चुनौतीपूर्ण भएको कारणले ढुङ्गामा चाहिँ अलिकति कलाकारितामा के अरे प्रोफेसनल नभएको कलाकारहरूले आँट गर्दैन र ढुङ्गाको स्ट्याचु अथवा यस्तो बनाउँदैन। अब हामीले चाहिँ केही केही पहिला पनि अब दुई चारवटा हामीले मूर्तिहरू बनायौँ। खास कस्तो हो भन्दाखेरि यो चाहिँ लार्जेस्ट साइजमा छ। हाम्रो नर्मली हाम्रो टाउको भाग चाहिँ डल्लो खालको मान्छे छ भने चाहिँ 8.5 इन्च नभए 8 इन्चको हुन्छ। अलिक लाम्चो अनुहारको छ भने पनि त्यही 9 इन्चसम्मको टाउको हुन्छ लाइफ साइजमा।
तर यो चाहिँ लार्जेस्ट, पुरै लार्जेस्ट साइजमा छ। यो चाहिँ अनुहारको भाग नै, यो टाउको भाग नै के कन्फ्युजन हुन्छ भने बनाउने पनि कन्फ्युजन हुन्छ, बनाउनेमा पनि के अरे उसको क्यारेक्टरमा छिर्नुको लागि अब हेर्ने मान्छे पनि कन्फ्युजन हुन्छ। त्यो किन त लार्जेस्ट साइज छ नि त, त्यो भएको कारणले बनाउने मान्छे पनि कन्फ्युज हुन्छ र हेर्ने पनि कन्फ्युज हुन्छ। यो दुइटै कुरा हुन्छ। अब यसलाई चाहिँ अब अलिकति परबाट गएर हेर्नु भने चाहिँ तपाईँको फेरि ल ठक्कै भएको छ भन्ने हुन्छ। तर छेउमा आएर हेरेपछि के हुन्छ, यो त ठुलो छ नि त। हामीले नर्मल हेर्ने भनेको मान्छेको अनुहार हेर्ने भनेको लाइफ साइज हेरिरहेको के अरे आँखा हो। त्यो भएको कारणले आँखा चाहिँ के हुन्छ, त्यो कारणले पनि आँखा चाहिँ तलमाथि हुन्छ र त्यो जुन भिजुअलिङ हामीले गर्छौँ त्यो चाहिँ कन्फ्युज हुन्छ र मान्छे अनि यो भएन रहेछ भन्ने हुन्छ। मानौँ त्यो चाहिँ एउटा भ्रम जस्तो पनि हो। अब यसमा चाहिँ अब हामीले कलाकारिता गर्ने कुरामा चाहिँ अब हामीले चाहिँ 100% नै गर्नुपर्छ भन्ने कुरा नै हो हाम्रो पनि। कहिल्यै पनि कलाकारले म नराम्रो गर्छु अथवा यो बिगार्छु होइन भनेर गर्दैन। तपाईँको हाम्रो चाहिँ के हुन्छ भने के अरे यो विषयको ढुङ्गाको चाहिँ अब मूर्ति बनाउने विशेषज्ञहरूले हामीलाई अहिले उनीहरूले स्पेसलिस्टहरूले भनिरहेको छ, तपाईँहरूले पूर्वमा बनेको ढुङ्गाको स्ट्याचुहरूमध्ये तपाईँहरूले बनाएको स्ट्याचु धेरै राम्रो भनेर कमेन्ट गरिसक्नु भएको छ। जस्तो पूर्वमा चाहिँ हाम्रो डिएगो चेम्जोङ भन्ने भाइले के अरे इमानसिंह चेम्जोङको बनायो पूर्णकदको होइन, त्यसमा पनि कमेन्ट आएको छ होइन, त्यसमा कमेन्ट मैले पनि गरेको छु होइन। त्यस्तै यहाँ चाहिँ हाम्रो मन्जुल मितेरीहरूले बनाएको मूर्तिमा पनि लार्जेस्ट साइजको, जब लाइफ साइजमा कमेन्ट हुँदैन फेरि कलाकारहरूमा, लाइफ साइजमा तपाईँको जे हो त्यही बन्छ। अब भन्ने लेटाङको ढुङ्गा स्पेसलिस्ट नै हो उसले, उसको बाबुको चाहिँ कुर्सीमाथि बसेको चियाको गिलास लिएर बसेको उसको बाबुको लाइफ साइज, बाबु र उसलाई त्यो फोटो के अरे मूर्तिको छेउमा राख्दा बाबुलाई राख्दा केही मिस्टेक छैन। हाम्रो भएको पनि त्यही हो। यहाँ चाहिँ यो लार्जेस्ट साइज भएको कारणले अब बेसी यता ताछो भने फेरि बिग्रिन्छ कि भन्ने डर छ होइन, नताछौँ भने भएन कि भन्ने डर छ। हामी आफै कन्फ्युजनमा हुन्छ के, कलाकारहरू कन्फ्युजनमा पर्ने कारणै त्यही हो। अब लाइफ साइज थियो भने चाहिँ तपाईँको लाइफ साइज भनेको ठ्याक्कै अब यति इन्चीको हुन्छ, यति इन्चीको हुन्छ, आँखा यति यतिको बस्छ, यति सेन्टिममा उयो हुन्छ, सब त्यो चाहिँ के हुन्छ हामीले हिसाब गरेर निकालिहाल्छ क्या, त्यो चाहिँ एउटा फर्मुला हुन्छ। तर यो चाहिँ लार्जेस्ट साइज भएको कारणले चाहिँ हामी आफै पनि कन्फ्युज छौँ। अब हामी भरि हेर्दाखेरि एकदम यो पुष्पलाल चाहिँ भइसक्यो भन्ने नि लाग्छ होइन, फेरि आएर हेऱ्यो होइन यो गाला ठुलो भयो कि भन्ने हुन्छ क्या। त्यो चाहिँ कन्फ्युजन चाहिँ रहन्छ लाइफ के अरे लार्जेस्ट साइजमा चाहिँ। अब त्यो मात्रै हो। अब यसमा हामीले अब तपाईँहरूले भनेअनुसार अलिकति कतै कतै के अरे तपाईँहरूको सुझाव अनुसार कतै कतै घटाउँदा हुने रहेछ भने अब यो फोटो पनि खासै यो फोटो चाहिँ अलिक मदन भण्डारीको पनि यो अलिक अर्कै फोटो रहेछ। त्यो उसको चाहिँ एउटा के अरे मदन भण्डारीको चाहिँ तपाईँको भाइरल फोटो भनेको चाहिँ एउटा साइड, यस्तो साइड फोटो हो। अब समस्या के हुन्छ भने तपाईँको साइड यो पुष्पलालको हामीले साइडबाट बनाइरहेको छौँ। अब मूर्ति बनाउँदा त साइड मात्रै बनाउने कुरा आएन नि त होइन। अब मूर्ति त सेन्टर नाकबाट लगेर यता पनि कान बनाउनु पऱ्यो, यता गाला पनि बनाउनु पऱ्यो, यता अनि फोटोमा त जस्तो त हुन्न नि त। अनि समस्या हुन्छ क्या त्यस्तो अनि त्यही भाइरल फोटोबाट बनाउँ कि भनेर मैले सोचेँ। अनि होइन त्यो भाइरल फोटोभन्दा चाहिँ यो फोटो अलिक भनौँ यो चाहिँ राम्रो रहेछ, यो चाहिँ दुई साइड देखिएको छ एकदम भनेर एक साइडको भन्दा यो साइडको के अरे दुवै साइड देखेको फोटो राखेर गरौँ भनेर त्यो हिसाबले गरेको हो। र यहाँहरूलाई अब यो उसमा आइदिनु भयो हाम्रो यो सखी फाइन आर्टको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सबैलाई धन्यवाद पनि भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद गणेश लामा। यो सँगसँगै अब हाम्रो पार्टीको प्रदेश कमिटीको सदस्य लेटाङ नगरपालिकाको मेयर, उहाँले यो ढुङ्गाको सौजन्य गर्ने कुरा मात्रै होइन, यो निर्माण गर्ने कुरामा उहाँको पनि धेरै महत्त्वपूर्ण योगदान छ।
धन्यवाद बाबुराम कमरेड। हाम्रा आदरणीय अग्रज नेता गुरु बराल लगायत सम्पूर्ण आदरणीय अग्रज कमरेडलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। खास गरेर यो मूर्तिको कुरा आइरहँदाखेरि म पनि अलि मूर्तिसँग विवादमा परेको अवस्थाको मान्छे हो मेरो पालिकामा, तर त्यो छुट्टै सन्दर्भ हो, मैले खालि जोड्नु मात्रै खोजेको। त्यसो भएको हुनाले खास गरेर यो हाम्रा आदरणीय अग्रज नेताहरूको मूर्तिको सन्दर्भ हाम्रो अगाडि बढिरहेछ। यसमा संयोगले लेटाङ नगरपालिका पनि जोडिनु पायो। वास्तवमा यस्तो जोडिने कुराहरू लेटाङ नगरपालिकासँग धेरै छ, ताकि हामीले त्यसलाई जोड्नु मात्रै नसकेको हो। किनभने हाम्रो यो मोरङ जिल्लाको लेटाङ नगरपालिका एउटा खानी भएको नगरपालिका हो। कतिपय खानी गाउँ, खानी डाँडा, खानी खोला भन्ने धेरै ठाउँहरू छ। पहिले पहिले चाहिँ नि त्यहाँबाट तामाहरू निकालिएको कुराहरू होइन, फलामहरू फेला परेको कुराहरू अहिले पनि त्यहाँ कथा गर्नुहुन्छ र सानो सानो चाहिँ नि उत्खनन गरेको ठाउँहरू पनि छ। भन्ने कुरामा लेटाङ नगरपालिका जोडिनु पायो। त्यसको लागि म त पार्टीलाई सबैभन्दा पहिलो कुरा चाहिँ नेताजीहरूलाई धन्यवाद दिन चाहन्छु। र जहाँसम्म यो मूर्तिको सुझावमा त यो धेरै कुरा हामीलाई भन्न गाह्रो छ, कला बुझ्नु गाह्रो पर्दछ। म चाहिँ के लाग्छ भन्दाखेरि कसैले मलाई नजिकबाट आएर हेऱ्यो भने सायद मलाई चिन्न पनि सक्छ, नचिन्न पनि सक्छ क्या। मैले यसरी गएर बाबुराम कमरेडलाई हेऱ्यो भने चाहिँ नि कन्फ्युजहरू धेरै आउन सक्छ। त्यसले गर्दा हाम्रो हेर्ने दृष्टिकोण पनि अलिकति बनाउनु पर्दछ। जति हामी डिस्टेन्समा गरेर हेर्छौँ त्यति एक्चुअल फिगरहरू हामी चाहिँ पिक्चरहरू दृश्यमा आउन थाल्छ। त्यसले गर्दाखेरि अत्यन्तै यत्तिकै बसेर हामी चाहिँ यसको चाहिँ सुझाव र सल्लाह दिन थाल्यौँ भने मलाई लाग्छ यसको चाहिँ मर्म र यसको कुराहरू आउनु गाह्रो छ। त्यसले गर्दाखेरि धेरै परिष्कृत छ होइन, त्यसले गर्दाखेरि सुझाव दिन सजिलो छ। तर यहाँ अघि पनि हाम्रो गणेश लामाजीले भनिसक्नु भएको छ, त्यसले गर्दा यो ऐतिहासिक काम भएको छ। यो चाहिँ चिरकाल पर्यन्तसम्म रहने चिज हो। त्यो कैयौँ कुराहरू हामीले गरेर मासिन्छन्, तर यो चाहिँ राजनीतिसँग, सङ्गठनसँग, विचारसँग, कार्यकर्तासँग, नेतासँग जोडिएको विषय भएको हुनाले यो चाहिँ गर्वको विषय लागेको छ। यो मौका पाइएकोमा र लेटाङ नगरपालिकाको तर्फबाट यहाँ सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
यसले धेरै ठाउँमा दृष्टान्त प्रस्तुत गर्नेछ भन्ने कुरा मैले विश्वास लिएको छु।
हाम्रो यहाँ चाहिँ स्ट्याचु बनाइरहेको
हामी यसलाई औपचारिक रूपले पार्टी कार्यालयमा स्थापना गर्ने नै छौँ। तथापि आज हामी उपस्थित भएर यो प्रतिमाप्रति सबै कमरेडहरूको धारणाहरू बनोस् र त्यो साझा धारणा बनोस्, हामी सबैको धारणा बनोस्, हामी सबैको अनर्स यहाँ देखियोस्। आफ्नो धारणाहरू महत्त्वपूर्ण ढङ्गले राखिदिनलाई पार्टी स्थायी समितिका सदस्य म यहाँ आमन्त्रण गर्न चाहन्छु। गुरु बराल।
यो आदरणीय पार्टीका शीर्ष नेताहरू कमरेड पुष्पलाल, कमरेड मदन भण्डारी र कमरेड मनमोहन अधिकारी संयुक्त प्रतिमा को कार्य प्रगतिको अनुगमन गर्न आउनुभएका पार्टीका केन्द्रीय नेताहरू, प्रदेशका नेताहरू, जिल्ला कमिटी लगायत विभिन्न जिम्मेवारीमा रहनुभएका कमरेडहरू, जनप्रतिनिधि, सबै पालिकाका प्रमुख, उपप्रमुख लगायत प्रदेशका मान्य सदस्यहरू, सबैलाई म एकमुष्ट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र खास गरी आजको यो सन्दर्भमा यो एउटा स्थूल ढुङ्गालाई मूर्तिको आकार दिने यहाँका कलाकर्मी जसले यसलाई यो ठाउँसम्म ल्याउनु भएको छ, उहाँहरूलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र म गणेशजीलाई हाम्रा असलमा कर्मीहरू को को हुनुहुन्छ यहाँ अगाडि उभ्याइदिन अनुरोध गर्छु।
कलाकार मित्रहरू
थुप्रै ट्रकहरूले बोकेर टुक्रा टुक्रा बनाएर सडकमा ओछ्याउनेदेखि लिएर घर बनाउनेसम्मका काममा प्रयोग भइरहेका छन्। त्यो पहाडप्रति मान्छेहरूको हेराइ र बुझाइ अलिकति फरक छ, अर्थात् त्यसलाई त्यसको मर्म बुझ्ने काम हामीले गर्न सकेका छैनौँ। यो पर्वत श्रृङ्खला साह्रै ठुलो सम्पदा हो। मैले नाम आफै उच्चारण गर्न निवेदन गरेँ।
शिव छाङ्छा,
म शिव छाङ्छा है, ठेगाना भन्दैन राम्रो होला सर,
शिव छाङ्छा राई,
बालकुमार तामाङ,
बेलबारी 11 ल।
बालकुमार तामाङ,
मेरै काम छ भाइ,
गणेश लामा।
गणेश लामा।
गणेश लामा। सर्वप्रथम म यो सिप र यी कालीगरहरूको हार्दिक सम्मान गर्न चाहन्छु। दोस्रो, आज एउटा ऐतिहासिक घटनाको सन्दर्भ पनि हामीसँग छ। हामी इतिहासको संरक्षण गर्न त्यसको उत्खनन गर्न हामी यहाँ भेला भएका छौँ। यो भेलाको सन्दर्भमा नेपालको पहिलो शहीद भनेर जसलाई चर्चा गरिन्छ, जो गोर्खामा जन्मेको हुनुहुन्थ्यो र जङ्गबहादुरको विरुद्धमा प्रचारबाजी गर्यो भन्ने अभियोगमा उहाँलाई 1933 साल फाल्गुन 2 गते फाँसी दिएको थियो। उहाँ हुनुहुन्छ लखन थापा, जो नेपालको पहिलो शहीदको रूपमा उहाँलाई सम्मान गरिन्छ। आज उहाँलाई सम्झने दिन पनि हो। सँगसँगै अर्को महत्त्वपूर्ण घटना 1997 साल माघ महिनाभित्र माघ 10 गते टेकु, अहिलेको टेकु अस्पतालको अगाडि एउटा खरीको बोट छ, त्यो खरीको बोटमा झुन्ड्याएर हत्या गरिएको शुक्रराज शास्त्री। यस्तै गरी माघ 14 गते विष्णुमतीमा गोली हानेर मारिएका अर्का गङ्गालाल श्रेष्ठ, सँगसँगै माघ 14 गते नै अर्को ठाउँ विष्णुमतीकै अर्को ठाउँ गोली हानेर मारिएका दशरथ चन्द लगायतलाई सम्झने आज दिन पनि हो। यस अर्थमा म ती प्रातः स्मरणीय शहीदहरूप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु, सबै सहभागीको भावनालाई समेत प्रतिनिधित्व गर्दै। तेस्रो कुरा, यो शालिगले हामीलाई तीनटा कुरा बताइरहेको छ। म उर्लाबारी नगर प्रमुखलाई अगाडि म बोलाएँ, पथरी शनिश्चरी नगर प्रमुखलाई म यता निम्तो गरेँ। पथरी शनिश्चरी नगर प्रमुख कमरेड मोहन तुम्बापो, गाउँपालिकाको प्रमुखलाई र उपप्रमुखलाई पनि यहाँ मैले निम्तो गरेँ। बेलबारीको नगर प्रमुखलाई पनि मैले अगाडि निम्तो गरेँ। अनि हाम्रो प्रदेशको माननीय उमाकान्त गौतमलाई पनि मैले अगाडि निम्तो गरेँ। लेटाङको प्रमुख र उपप्रमुखलाई पनि अगाडि आउन मैले निम्तो गरेँ। हाम्रो भोलाजी कता जानुभयो?
भोलाजी पनि अगाडि नै आउँछ।
ए मैले माननीय मालती सुब्बा, माननीय मालती सुब्बालाई पनि मैले यहाँ निम्तो गरेँ। माननीय ज्ञानेन्द्र सुवेदीलाई पनि मैले यहाँ आमन्त्रण गर्दछु। माननीय शीला दीक्षित, उहाँलाई पनि मैले यता अगाडि आउन अनुरोध गरेँ। यता अगाडि आइदिनुहोस्। मैले यसो भनेर उहाँहरूलाई आमन्त्रण गर्नुको अर्थ हो, इतिहासको उत्खननको सन्दर्भमा हामीले के काम गर्न पायौँ, के काम गर्न सक्यौँ, यी सबै माननीयहरूलाई पैदा गर्ने यहाँ ठुलो टर्बाइन छ। यो टर्बाइन भनेको हाम्रो पार्टी हो। म पार्टीका पालिका अध्यक्षहरू, अहिले यहाँ हाजिर हुनुभएका पालिका अध्यक्षहरू, फुर्सद छैन, सुविधा छैन। हामी रूपान्तरणको काममा लागेका सिपाही भएको हुनाले हर दिन हर पल हाम्रा कामहरू रचनात्मक बन्नुपर्छ भन्ने कुरातर्फ म निवेदन गर्न चाहन्छु। पार्टीको महाधिवेशनको प्रतिनिधित्व गर्ने र 2049 सालमा पार्टीको पाँचौं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीलाई वयोवृद्ध नेताको हिसाबले शपथ ग्रहण गराउने आदरणीय महेश उपाध्यायदेखि लिएर इतिहासको श्रृङ्खलाभित्र थुप्रै व्यक्तित्वहरूले जीवन उत्सर्ग गरिसक्नु भएको छ। उहाँहरूलाई हामीले यो बेला खोज्ने, अर्थात् 2006 सालदेखिका कम्युनिस्ट पार्टीका पदचापहरू र पदचिन्हहरूलाई उत्खनन गर्ने कामको यो एउटा प्रतीकात्मक बिम्ब हो। हामीले 32 साल ज्येष्ठ 24 र 25 गते कोअर्डिनेसन केन्द्र अथवा अखिल नेपाल क्रान्तिकारी कम्युनिस्टहरूको कोअर्डिनेसन केन्द्रको यही विराटनगरमा स्थापना गरिएका छौँ। त्यो बिन्दु कहाँ हो? त्यसको माइलस्टोन अङ्ग्रेजीमा भन्छ, नेपालीमा
पुग्ने
त्यो ठाउँ, त्यो कोसेढुङ्गो को राखेको ठाउँ कहाँ हो? त्यो ठाउँको विराटनगरले पहिचान गर्नुपर्छ र त्यो चिजको कमसेकम अहिले अरू केही गर्न हामीले भ्याउँदैनौँ। भोलि सामाजिक मुक्ति अथवा आर्थिक समृद्धि गरिसकेपछि बनाउला, गरौँला, तर आज त्यो ठाउँलाई हामीले संरक्षण गर्नुपर्छ। त्यो कोके जन्मिएको थलो कहाँ हो, कुन घर हो, कुन आँगन हो, त्यो एक। दुई, हामीले नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा 2006 सालदेखि 2035 सालसम्मको एउटा पद राष्ट्रिय सम्मेलन जसले कोअर्डिनेसन केन्द्रको पहल कदमीमा त्यो भेला भयो र त्यहाँबाट नै नेकपा माले भनेर जन्मियो। त्यो ठाउँलाई आज अर्को पदचापको रूपमा राख्ने र कमसेकम शिलालेख गरेर त्यसको इतिहासलाई त्यो शिलामा अङ्कित गर्ने काम अहिले गर्न पाइयो भने पछि त्यसलाई बनाउन जुन बेला भ्याइएला त्यो बेला गरिएला। तेस्रो, मोरङको मिक्लाजुङमा पार्टीको जनपक्षीय हस्तक्षेपको लागि केन्द्रीय कमिटीको बैठक भएको थियो र त्यो केन्द्रीय कमिटीको बैठक भएको थलो, जुन थलोलाई करिब करिब 2 महिना लगाएर घर बनाएर सारा तयारी गरेर पार्टीका त्यत्रा भूमिगत नेताहरूलाई दमकदेखि लिएर यहाँ पथरीसम्मको सारा सञ्जाललाई प्रयोग गरेर यता लेटाङदेखि लिएर 6 नम्बर बुधबारेसम्मलाई प्रयोग गरेर हामीले त्यहाँ अर्को महत्त्वपूर्ण बैठक गराएका थियौँ र त्यो बैठकले नै जनपक्षीय हस्तक्षेपको फैसला गरेको थियो। त्यहाँ एउटा पदचाप रहेको कुरालाई हामीले इङ्गित गर्नुपर्छ। तेस्रो। चौथो, यो उर्लाबारीको त्यो माथि सुनपकुवा भन्ने ठाउँको भित्रपट्टि जङ्गलमा एउटा विशेष भेला गरिएको थियो र त्यो विशेष भेलामा पहिलो पटक बमबहादुर खड्कालाई पुर्याएर एक रात जङ्गलमै सांस्कृतिक कर्मी रहे लगायत राजनीतिक कर्मीलाई राखेर मदन भण्डारीले दीक्षित गरेर उम्मेद्वारको घोषणा गरिएको थियो। त्यो जङ्गलभित्रको त्यो ठाउँ खोजी गरेर त्यहाँ पनि एउटा शिला राख्नुपर्छ। त्यसको सँगसँगै जनपक्षीय हस्तक्षेपबाट हामीले निर्वाचित गर्नका लागि एउटा पञ्चपकार कार्यक्रम पथरीको उत्तरपट्टिको जङ्गलमा गरेका थियौँ। त्यसको त्यो ठाउँलाई पनि कमसेकम चिन्हित गर्नुपर्छ, जसलाई नामै पञ्चपकार भनेर भनिएको थियो। पञ्चपकार भनेको जनपक्षीय उम्मेद्वारहरू उठाउनका लागि राजनीतिक वैचारिक दीक्षा दिएको ठाउँ। त्यसको लगत्तै पछि ठुलो चुनौती आइसकेपछि तात्कालिक भैरवनको हरिण चौरीमा अर्को महत्त्वपूर्ण भेला गरिएको थियो र कमरेड मदन भण्डारी त्यहाँ पनि आउनु भएको थियो। त्यो हरिण चौरीको त्यो बिन्दुलाई पनि एउटा मार्क गरी त्यसलाई पनि कमसेकम चिन्हित गर्नु जरुरी छ। अर्थात् मैले संक्षेपमा भन्न खोज्दा यस्ता लुकेका इतिहासहरूको उत्खनन गर्ने काममा तपाईँ जनप्रतिनिधिहरूले अब महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। विकास भनेको पुल मात्रै होइन, बाटो मात्रै होइन, कुलो मात्रै होइन, विकासभित्र इतिहास पनि हुन्छ र त्यही इतिहासभित्र संस्कृति लुकेको हुन्छ, सभ्यताको विकास भएको हुन्छ। यो कुरातर्फ म तपाईँहरूको ध्यान आकृष्ट गर्न चाहन्छु। अब सन्दर्भ आज यो प्रतिमाको छ। प्रतिमामा तपाईँहरू सबैले आउनु भएको छ र खुसीको कुरा अहिले गौतम बुद्ध कस्तो हुनुहुन्थ्यो भनेर कसैले देखायो भने अथवा सोध्यो भने खोइ फोटोमा के देखिएको थियो त्यसै त होला भन्ने अवस्था छ।
लक्ष्मी सरस्वती भगवती आदिको तस्बिर के होला भन्दाखेरि जे देखिएको त्यो तस्बिरमा त्यही होला भन्नुपर्ने अवस्था छ। तर खुसीको कुरा अहिले यो शालिगभित्र हुनुभएको कमरेड पुष्पलालसँग साक्षात्कार थोरै साथीहरूको भएको होला, तर मदन भण्डारी र मनमोहन अधिकारीसँग यी सबै आँखाले साक्षात्कार गरेका छ। त्यसो भएको हुनाले यहाँ मिलो यहाँ मिलेन, यो यसो भए हुन्थ्यो यसो भए हुन्थ्यो भन्ने कुरा तपाईँहरूले यहाँ भन्नु परेन। अघि उभ्याएको पङ्क्तिलाई भनिदिनका लागि आज यहाँ निम्तो गरे हो। यो आजको आयोजनको मूल कुरा भनेको मिलो मिलेन, भयो भएन, यति गऱ्यौँ है, अब यसलाई के के गर्दाखेरि हुन्छ, भोलि अनावरण गर्ने बेलामा यो चाहिँ मिलेन, यो चाहिँ मिलेन, नाक त यसो भए हुन्थ्यो, कान त यसो भए हुन्थ्यो, टाई त यसो भए हुन्थ्यो, फल्ना ठाउँ त यसो भए हुन्थ्यो, गाला त धेर पुष्ट भएछ कि धेर चाउरी परेछ कि भन्ने भोलिको कमेन्ट आज कलाकारहरूसँग त्यो जे सुविधा छ उहाँहरूलाई त्यो सुविधा प्रयोग गर्नको लागि यहाँ आज निम्तो गरिएको हुनाले धेरै साथीहरूको मेरो तरिकासँग मेरो अलिकति सहमति छैन। आइदिनु भयो, हाजिर हुनुभयो, यहाँ श्राद्ध गर्न आएको, पिण्ड लडाइयो र अब फर्किँदैछौँ भने जस्तो तरिका मन परेको छैन मलाई। कुरा यसको सिरियसनेसको कुरा हो। यहाँ यत्रो धेरै खर्च गरेर यत्रा गाडी घोडा लिएर हामी आएका छौँ। यसको अर्थ उहाँहरूलाई एउटा रजिस्टरमा तपाईँहरूले आफ्नो कमेन्ट टिपाइदिनुपर्छ ताकि उहाँहरूले त्यसमाथि कलम मतलब आफ्नो औजार चलाउन पाउनुहोस्, सक्नुहोस्, फिडब्याक दिनुपर्छ। यस कुराको लागि म तपाईँलाई निवेदन गर्छु र अलिकति निहालेर यो सुझावको लागि कमसेकम फोटो खिच्नु भएको छ तपाईँहरूले, फोटोलाई हेरेर अझ गएर मदन भण्डारी तस्बिरमा मदन भण्डारी तपाईँहरूको हातमा हुनसक्छ, नभए पनि पुस्तकालयमा छ। त्यो तस्बिरमा मदन भण्डारीलाई हेरेपछि पनि तपाईँहरूले ए यहाँ चाहिँ यस्तो भएन कि यहाँ चाहिँ मिलेन कि भनेर भन्न सक्नुहुन्छ। यो कुरा आजै भनिदिनु पर्ने अथवा एक आध दिनमै भनिदिनु पर्ने अवस्था विद्यमान छ, किनभने भोलि लोकार्पण पछाडि यसमा छुन चलाउन पाइँदैन। यो कुरालाई कमरेडलाई म स्मरण गराउन चाहन्छु। अब जहाँसम्म मैले एउटा कामको लागि कमरेड मदन भण्डारीको सङ्ग्रहालय बनाउँदा उहाँको शालिग बनाउने कुरामा र उहाँको अर्धकदको चाहिँ एउटा प्रतिमा निर्माण गर्ने कुरामा धेरै मेहनत गरेँ। करिब करिब 5-6 वर्ष राजधानी धाएँ, कलाकारलाई जिम्मा लाएँ, अनि लगेर देखायो, एउटा चिज हुँदैन, फेरि देखायो, अर्को चिज हुँदैन, हुँदा हुँदा अनि मदन भण्डारीका परिवारका सदस्यलाई लिएर गएँ, उषालाई लिएर गएँ, अनि स्वयं पूर्व राष्ट्रपति विद्या भण्डारीलाई लिएर गएँ, नजिकका कर्मीहरूलाई लिएर गएँ। धेरै कुराको काँडछाँड पछाडि एउटा शालिग बनाउने कोसिस गरियो। अझै कति पर्सेन्ट सन्तुष्ट छस् भनेर
अब त्यहाँ जाँदैछु एकछिनमा।
कुनै शिक्षकले सोधे, त्यो कलाकारको उत्तर फरक आउँछ। त्यसपछि अर्धकदको शालिग बनाउन भनेर भारतको विख्यात ठाउँ ग्रेनाइट भएको ग्रेनाइटको मन्दिर के अरे युवराज सर, जयपुर पुग्यो। करिब करिब एक हप्ता बसियो, बनाउँछ अनि हेर भन्छ अनि मिल्दैन, अनि फेरि बनाउँछ अनि हेर भन्छ अनि मिल्दैन। एक रात बित्यो, दुई रात बित्यो, तीन रात बित्यो, एक हप्ता बित्यो। अन्तमा चित्त नबुझेर लौ तपाईँको यो प्रयासलाई सलाम छ भनेर त्यहाँबाट फर्कियो। त्यहाँबाट कलकत्ता आइयो र फेरि अर्डर गरियो, 15,000 भारू बैना पनि चढाइयो। अब 15 दिन पछाडि पछि आना भनेर भन्यो, 15 दिन पछाडि फेरि फोटो मगाइयो, हेरियो, त्यहीँ एउटा टिम खटाइयो। अन्ततोगत्वा 15,000 रुपियाँ त्यहाँ पनि चढाइयो। यो बनाउने कुरा यो एकदमै महत्त्वको कुरा र अघि गणेशजीले जे कुरा भन्नुभयो यो चिज भनेको यो यसको कुन डिरेक्सनबाट त्यो तस्बिरलाई कसरी हेर्ने भन्ने कुरा र कसरी यसको एकुरेसी ल्याउने कुरा एकदमै महत्त्वको कुरा छ। अरनिकोले टिबेटमा र बेजिङमा समेत जुन ख्याति कमाउनु भयो यो नेपालकै हात हो। र आज यो कलाकारितामा जुन यो लक्ष्मीमार्गले जे चिजमा हात अगाडि बढाएको छ र मोरङका जति यस खालका ढुङ्गा मूर्तिकारहरू छन् यो जम्मैलाई संरक्षण गर्ने काम जनप्रतिनिधिको काम हो। यसको पोलिसी दिने, यसको प्रबन्ध गर्ने र यो कर्मीहरूलाई बचाउने, किन यिनीहरू नै मिनी अरनिको हुन्।
यी मिनी अरनिकोलाई भोलि हामीले राम्रो अरनिको बनाउनुपर्छ। यो काममा हामी लाग्नुपर्छ। सयौँ नयाँ चिजहरू हामीले बनाउनु छ। यो बनाउने कुराको लागि सबैभन्दा सुरक्षित चिज भनेको ढुङ्गो नै हो। त्यसो भएको हुनाले ढुङ्गाको कालीगर यदि हामीले मोरङमा राम्रो उत्पादन गर्न सक्यौँ भने यसले धेरै ठाउँमा हामीलाई सहजीकरण गर्छ, साथ दिन सक्छ। अहिले त मोल्ड बनाएर जुन बनाउने कायदा छ त्योभन्दा हजार गुणा राम्रो ढुङ्गाको प्रतिमा शालिग बन्छ। हामीले शिलालेखको शिलै भनेको ढुङ्गै हो, हैन? र अहिले यस ठाउँसम्म आइपुग्दाखेरि यो कुरातर्फ सकारात्मक अनुभूति जो लिएका छौँ हामीले, यसप्रति म सन्तोष व्यक्त गर्न चाहन्छु र यसमा नमिलेका सुझाउनु पर्ने पक्षहरू हामी सरसल्लाह गर्नेछौँ र यसलाई उपयुक्त समयमा उपयुक्त स्थानमा, अर्थात् स्थान त तय भइसकेको छ पाञ्चालीको पार्टी परिसरमा, त्यहाँ हामी यसलाई अनावरण गर्ने तहमा हामी पुग्नेछौँ। यसको पूर्व तयारीको लागि यसको सोचदेखि लिएर ढुङ्गा उपलब्ध गराउने, कालीगरीदेखि लिएर प्रबन्ध गर्ने र अहिले यो ठाउँसम्म ल्याउने सबै मित्रहरूलाई म धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
होला सर।